हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 20 गते पुणेको दिन, आजबाट दसैँ टक्रक्कै सकियो। सो म अहिले घरमा एक्लै छु, तपाईँहरू सबैलाई थाहा छँदैछ होइन। त्यही भएर म अहिले आएको चाहिँ टमाटर टिप्नलाई टनेलमा। हाम्रो टनेल यो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ धेरै चाहिँ टमाटर धेरै रोपेको थिएन, अहिले खानालाई रोपेको थियौँ। टमाटर सागहरू छ यहाँ। सो अब टमाटर लिएर जान्छु अनि टमाटर लगेर टमाटर मेन लान लागेको चाहिँ मैले ग्रेभी बनाउनु लागेको, यसको हाम्रो चिकनको ग्रेभी बनाउनु लागि टमाटर लान लागेको। हिजो त खाना पकाएँ, लास्टै भोक लागिरहेको कि मैले हिजो बेलुका खाना नखाइकन सुतेँ नि त नि, त्यही स्याउहरू खाएर सुतेँ, एकदम भोक लागिरहेको। सो टन्नै पाकेको पाक्नु भने म धेरै टिप्दिनँ, म एउटालाई मात्र त होइन धेरैलाई चाहिने होइन। सो अलिकति टिपेर लिएर जान्छु, यति भए मलाई पुग्छ। अब सागहरू पनि छ यहाँ, म सागहरू टिप्दिनँ अहिलेलाई, किनकि मासु भने सागहरू किन तिन चार थरी पकाउनु होइन, एक थरी पकाउने खाने हो म। अनि मैले अहिले बाख्रा खोलेर मास्तिर लगाइसकेँ, डेरीबाट आएँ, डेरीबाट आएर बाख्रा खोलेर मास्तिर लगाइदिएँ, त्यसपछि खाना पकाउनु लागेको। त्यसै गरी टमाटरसँग अब हल्का पिरो पिरो पनि भन्नु पऱ्यो नि त नि। सो त्यही भएर म टिप्नु लागिरहेको छु खुर्सानी, यो कालो खुर्सानी है, यो स्वास्थ्यको लागि एकदम राम्रो। मैले हजुरहरूलाई अगाडि पनि देखाएको थिएँ कालो। अनि त्यसपछि हाम्रो अर्को पनि खुर्सानी पुरै किरालाई कुहिया छ होइन, पानी पनि धेरै परेको भएर होला सबै कुहिया छ खुर्सानीहरू जति। कालो खुर्सानी, कालो पछि अर्को मलाई यो झन् राम्रो स्वास्थ्यलाई कुहिया हेर्नु त है, पुरै कुहिया छ। त्यसपछि डल्लो खुर्सानी टिपाउनु भनेको सब कुहिया रहेछ, ठिकै छ, सबै कालो मात्र लिएर जान्छु। अब के गर्ने त, कुहिएपछि केही गर्नु सकेन हामीले, केही गर्न सकेनौँ। यही लान्छु। ल यति खुर्सानी मलाई पुगिहाल्छ आजलाई। सो अब गएर मसला रेडी गर्छु अनि त्यसपछि मैले खाना त बसालिसकेँ, अब तरकारी पकाउनु बाँकी हो। तरकारी पनि मासु भुटेर आएको छँदैछ, त्यसमा हल्का ग्रेभी हाल्ने अनि खाने। सो let's see है त। सो मैले अहिले ग्रेभीको लागि प्याज रेडी गरेँ, खोर्सानी रेडी गरेँ, टमाटर रेडी गरेँ। सो मेरो खाना उता पाकिरहेको छ, हजुर देख्नु भयो होला पक्कै पनि, नदेखाए पक्कै जुम गरेर हेर्नु टक्कै देख्नुहुन्छ है त। सो अब टक्क यसलाई ग्रेभी बनाउँछु अनि त्यसपछि भुटेको मासु हाल्छु, टक्क यसलाई तातो बनाउँछु, फ्राई गर्छु, खतरा मिठो हुन्छ क्या। सो अनि खाना खान्छु, पेटमा आन्द्रा सानो सानो भइसक्यो, मुसा पुरै खुटु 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 कुदिरहेको फिल भइरहेको होइन। सो खाना खाइसी अनि फेरि हिजोको जस्तो ड्युटीमा लाग्नु परिहाल्यो, गोठमा जाने, पानी खुवाउने, बकारो सोर्ने, त्यसपछि घाँस काट्ने। सो सुरुमा चाहिँ पेट पूजा गरौँ है त। म अहिले पाखामा छु। सो मैले घाँस काटेँ एक बारी, यहाँनिर देख्न सक्नुहुन्छ, यति एरिया, यति सानो एरियामा काट्दा एक बारी घाँस भयो। एक बारीमा आज चाहिँ जहिले 7 मुठा काट्थेँ, आज चाहिँ 5वटा मुठा काटेँ, ठुल्ठुलो मुठा बनाएँ 5वटा। यति अब तल लान्छु गोठमा। अनि टाइम पनि अब 4:30 भइसक्यो करिब। सो गएर अब घाँस लगेर अनि गोबर फाल्दा दुध दुहुन ठिक्क टाइम हुन्छ, अनि डेरी पनि जानुपर्छ। सो अब अरू आजदेखि खुसी खबर आयो चाहिँ बुवा आइरहनु भएको अरे, आइपिन लाग्नु पऱ्यो, अब आधी घन्टामा घर आइपुग्नुहुन्छ भन्नुभएको थियो मलाई अघि मैले फोन गर्दाखेरि। सो अब अलिकति हल्का हुन्छ बुवा आएपछि। अनि अब मम्मीहरूको त आज गाडी पाइएन अरे, सो भोलि बिहान टिकट काट्नु भएको भन्नुभएको थियो अघि मम्मीलाई फोन गरेर सोधेको थिएँ मैले। अब आजबाट चाहिँ भोलिलाई अलि हल्का हुन्छ, बुवा आइपुगिहाल्नु भयो, त्यसपछि भोलि बेलुकासम्म मम्मीहरू आइपुगिहाल्नुहुन्छ। सो पर्सिबाट एकदम आनन्द फ्री हुन्छु, खासै काम पनि हुँदैन, मम्मी बुवा आएपछि आनन्दै हुन्छ क्या। सो अम्माको रुख है देख्नु भएको होइन, यो चाहिँ मैले अस्ति पनि देखाएको थिएँ एकचोटि, लास्टै सबै कुहियो अम्मा, काम खाना हुने अम्मा कुनै पनि छैन। सो अब बारिहाल्छु, त्यसपछि म निस्किन्छु खेततिर, खेत होइन गोठतिर है त। म अहिले फेरि टनेलमा आइसकेको छु। राति हुँदा किन आएको भन्नु होला टनेलमा। सो घरमा चाहिँ टन्नै पाहुना छन् कि अहिले, बुवा आइसक्नु भयो काठमाडौँबाट, त्यसपछि बुवा आएपछि दिदीहरू सबै आउनु भएको छ अहिले। सो अब खाना पकाएर खुवाउनु त पऱ्यो नि त नि, त्यही भएर मैले खाना बसालेँ अनि तरकारी पनि मासु भुटिरहेको छु, भुट्न छोडिदिएको छु। त्यसपछि अहिले यहाँ टमाटर टिप्न आएको, टमाटर लगाएर टक्क अचार बनाउँछु टमाटरको, अनि दाल बनाउँछु, अनि मिठो चाहिँ खुवाउँछु नि त नि होइन। छोरी मान्छे जसरी खतरा मिठो पकाउँछु अब खानेकुरा चाहिँ मैले होइन। सो त्यही भएर